आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले 2078 साल माघ महिनाको 26 गते बुधबार प्रकाशित गोरखापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण समसामयिक लगायतका वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। ढिला नगरी सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, नेपाल टेलिकमले voice over long term evolution VoLTE, यो फुल फर्म पनि याद गर्नुहोला, voice over long term evolution VoLTE सेवाको व्यावसायिक सुरुवात कहिलेदेखि गरेको हो? यसको सही उत्तर रहेको छ 2078 माघ 22 गते। 4G LTE नेटवर्कमा आधारित यो सेवा मार्फत प्रयोगकर्ताले उच्च गुणस्तरको भोइस सेवा प्राप्त गर्न पाउनेछन्। साथै भोइस कल मार्फत नै भिडियो कलको सुविधा लिन सकिनेछ। टेलिकमले गत जेठ 3 गते नै यसको परीक्षण सुरुवात गरेको थियो। 4G सेवा मार्फत भोइस कल गर्दा आवाजको गुणस्तर HD स्तरको हुने, व्यक्ति व्यक्तिबीच भेटेरै कुराकानी गरे जस्तो व्यक्ति गुणस्तरीय भोइस सेवा पाउन सकिने, कल सम्पर्क हुने दर छिटो हुने, आवाज स्पष्ट र प्राकृतिक जस्तो सुनिने टेलिकमले जनाएको छ। टेलिकमका अनुसार VoLTE सेवा लिन 800 र 1800 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी सपोर्ट गर्ने डिभाइस हुनुपर्छ। अब लागौँ दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न रहेको छ, सन् 2022 जनवरीमा मेलबर्नमा सञ्चालित अस्ट्रेलियन ओपनतर्फ पुरुषको एकल उपाधि जित्ने टेनिस खेलाडी को हुन्? Rafael Nadal Spanish tennis star रहेका छन् उनी। मेलबर्नमा जनवरी 30मा भएको फाइनलमा सो उपाधि जित्दै 35 वर्षीय नाडालले पुरुष खेलाडीको कीर्तिमान बनाएका थिए। खेलमा नाडालले दोस्रो वरीयताका रुसी खेलाडी डानियल मेडवेदेवलाई जितेका थिए। अस्ट्रेलियन ओपन च्याम्पियन बनेसँगै नाडालले 21औं ग्रान्ड स्ल्याम उपाधि जितेका छन्। यो याद गर्नुहोला, 21औं ग्रान्ड स्ल्याम उपाधि हो। नाडाल सर्बियाका नोभाक जोकोभिच र स्विजरल्यान्डका रोजर फेडेररसँग बराबरीमा थिए। सबैले 20 ग्रान्ड स्ल्याम जितेका थिए भने अस्ट्रेलियन ओपन जितेसँगै नाडालको 21औं ग्रान्ड स्ल्याम उपाधि भएको छ। तेस्रो प्रश्न, 2078 माघ 17 गतेको मन्त्रिपरिषद बैठकले खुला विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्ने निर्णय गरेको हो? सिलु मानन्धर यसको सही उत्तर रहेको छ। मानन्धर खुला विश्वविद्यालयकै व्यवस्थापन संकायमा पूर्व डिन हुनुहुन्छ। खुला विश्वविद्यालयका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर लेखनाथ शर्माको 4 वर्षे कार्यकाल जेठ 18मा सकिएको थियो। नेपालमा उत्पादित अर्गेली सबैभन्दा बढी कुन देशमा निर्यात हुने गरेको छ? यसको सही उत्तर रहेको छ जापान। अर्गेलीबाट उच्च स्तरको कागज बनाउन सकिन्छ। यसबाट बनाइएको मुद्रा बलियो र पानीमा भिजाउँदा समेत केही नहुने हुन्छ। जापानी मुद्रा ऐन बनाउन जापानले यसको आयात गर्ने गरेको छ। नेपालमा अर्गेली 3 श्रेणीमा उत्पादन हुने गरेको छ। ए श्रेणीको प्रति किलो 550 रुपियाँ, बी श्रेणीको 200 र सी श्रेणीको 100 रुपियाँ प्रति किलोसम्म बिक्री हुने गरेको छ। यसलाई बाफमा पकाएर विभिन्न श्रेणीमा प्रशोधन गर्ने गरिएको छ। नेपालको दोलखा, रामेछाप, इलाम, पाँचथर र ताप्लेजुङमा यसको उत्पादन गर्ने गरिएको छ। पाँचौँ प्रश्नतर्फ लागौँ। विश्वकै अग्लो स्थानमा छायाङ्कन गरेर Guinness Book of World Records कायम गरिएको म्युजिक भिडियो कुन हो? सुन्दर हिमाल म्युजिक भिडियोको नाम छ। पत्रकारिता र कलाकारितामा संलग्न 5 युवाले विश्वकै अग्लो स्थानमा सुन्दर नेपाल बोलको गीतको म्युजिक भिडियो छायाङ्कन गरेर सो रेकर्ड कायम गरेका हुन्। 5020 मिटरको उचाइमा रहेको सोलुखुम्बुको खारे मेगापिक जाने बाटोमा पुगेर सो म्युजिक भिडियोको छायाङ्कन गरिएको हो। गीतकार बुद्धिराज राई, गायक टेक नाछिरिङ र शिखरजङ श्रेष्ठ, गायिका माया गुरुङ, मोडल तथा डान्सर सिर्जना किराँतीले सो भिडियो छायाङ्कन गरेर कीर्तिमान राखेका हुन्। यसअघि उच्च स्थानमा म्युजिक भिडियो छायाङ्कन गरेर गिनिज बुकमा highest altitude music video on land शीर्षकमा नेपाली युवा सञ्जय बहादुर राई, पुष्कर नेपाल, पावल राई, लक्ष्मण कार्की र राजन खरेलले 4814 मिटर उचाइमा रहेको गोक्यो ताल आसपासमा छायाङ्कन गरेर कीर्तिमान कायम गरेका थिए। र छैटौँ प्रश्न रहेको छ, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? माघ 16 यसको सही उत्तर रहेको छ। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा प्रजातन्त्रका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी हरेक वर्ष माघ 16 का दिन शहीद दिवस मनाउने गरिएको छ। त्यस्तै माघ 10 देखि माघ 16 सम्म शहीद सप्ताह मनाउने गरिएको छ। सातौँ प्रश्नतर्फ लागौँ। सातौँ प्रश्न, विन्टर ओलम्पिक 2022 को आयोजक राष्ट्र कुन हो? बेजिङ यसको सही उत्तर रहेको छ।
आयोजना मिति 2022 फेब्रुअरी 4 देखि 20 सम्म रहेको छ भने खेलाडी सङ्ख्या 5871, पुरुष 1581, महिला 1290, सहभागी राष्ट्र 91, संलग्न खेल सङ्ख्या 7, इभेन्ट्स 109। अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडाले बेजिङ ओलम्पिकमा आफ्ना खेलाडी पठाए पनि कूटनीतिक बहिष्कार गरेका छन्। कूटनीतिक बहिष्कार घोषणा नगरे पनि जापानले यो ओलम्पिकमा कुनै पनि उच्च पदाधिकारी पठाएको छैन भने शीत र ग्रीष्मकालीन ओलम्पिक दुवै खेलकुद आयोजना गर्ने पहिलो सहर बेजिङ बनेको छ भने यसको मोटो नारा चाहिँ together for a shared future राखिएको छ। बेजिङ ओलम्पिक लगायत अन्य यस्तै ओलम्पिकको बारेमा, यो खेलकुदको बारेमा सम्पूर्ण जानकारी आयोग तयारी नेपालको मोबाइल एप्लिकेसनमा तपाईँले हेर्न सक्नुहुनेछ। आयोगतयारीनेपाल.com र प्ले स्टोरमा रहेको आयोग तयारी मोबाइल एप्लिकेसन डाउनलोड गरेर तपाईँले आयोग तयारी नेपालको समसामयिक प्याकेज खरिद गर्न सक्नुहुनेछ। हामीले अहिलेसम्म सबै समसामयिकहरू समेटेका छौँ। 2078 माघसम्मका समसामयिकहरू तपाईँले हेर्न सक्नुहुनेछ र शीतकालीन ओलम्पिकको बारेमा पनि समसामयिक समेटिसकिएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। विन्टर ओलम्पिक्सको नामले समेत यो गेमलाई चिन्ने गरिन्छ। त्यस्तै मस्कट बिङ when when यसको मस्कट राखिएको छ, यो मस्कटको याद गर्नुहोला। र खेल सङ्ख्या, खेलाडीको सङ्ख्या हामीले अगाडि कुरा गरिसक्यौँ। पहिलो स्वर्ण जित्ने खेलाडी थेरेसी होयाउङ रहेकी छिन्। उनी नर्वेकी खेलाडी हुन्। उनले चाहिँ 5 फेब्रुअरी 2022 मा पहिलो स्वर्ण जितेकी थिइन् भने 2026 को अबको 25औँ शीतकालीन ओलम्पिक इटालीको मिलान र कोर्टिनामा आयोजना हुनेछ। यो जानकारी तपाईँलाई आयोग तयारी नेपालको तर्फबाट रहेको थियो। तपाईँले थप जानकारीको लागि मोबाइल एप्लिकेसन प्रयोग गर्नुहोला। त्यस्तै अब गोरखापत्रको आठौँ प्रश्नतर्फ लागौँ। गोरखापत्रको आठौँ प्रश्न रहेको छ, बाघ संरक्षणमा उत्कृष्ट कार्य गरे बापत अन्तर्राष्ट्रिय संरक्षण पुरस्कार प्राप्त गर्ने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज। विश्वमै दुर्लभ मानिएको पाटेबाघको संरक्षण गर्दै बाघको सङ्ख्या दोब्बर गरेकोले वृद्धि गरेकोले उक्त निकुञ्जले पुरस्कार प्राप्त गरेको हो। 2022 को सेप्टेम्बरमा रुसमा आयोजित दोस्रो बाघ सम्मेलनका अवसरमा प्रदान गरिनेछ। र नवौँ प्रश्नतर्फ लागौँ। नवौँ प्रश्न रहेको छ, 2078 सालको भैरव पुरस्कार कसलाई प्रदान गरेको छ? व्यङ्ग्यकार नरनाथ लुइटेललाई प्रदान गरिएको छ। यसै वर्षबाट घोषणा गरिएको भैरव व्यङ्ग्य वाङ्मय पुरस्कार संस्कृतिविद तेजेश्वर बाबु गोङलाई प्रदान गरिएको छ भने दुवै पुरस्कार राशि 1,01,111 रुपियाँ रहेको छ। भैरव पुरस्कार गुठीले 55,555 पुरस्कार राशिको भैरव प्रतिभा पुरस्कार साहित्यकार विमल बहुकाजीलाई प्रदान गरेको छ। त्यस्तै दशौँ प्रश्नतर्फ लागौँ। दशौँ प्रश्न, बेजिङ शीतकालीन ओलम्पिकको पहिलो स्वर्ण पदक जित्ने खेलाडी को हुन्? थेरिस जोहाग, नर्वे भनेको छ। थेरिस जोहाग हामीले अगाडि यसबारेमा प्रस्तुत गरिसकेका छौँ। उनले 15 किलोमिटर स्कियाथलनमा उपाधि प्राप्त गरेकी हुन्। 11औँ प्रश्न, अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 900 मेगावाट। सङ्खुवासभा जिल्लामा निर्माण गर्न थालिएको यस जलविद्युत आयोजनाको शिलान्यास विक्रम सम्वत 2075 वैशाख 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा काठमाडौँबाट गरिएको थियो भने 2080 सालभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको यो आयोजना हाल 2078 पौषसम्ममा 54% कार्य सम्पन्न भएको छ। यो परियोजनाको 1 खर्ब 4 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। पेगासस भन्नाले के बुझिन्छ? पेगासस अहिले चर्चित रहेको विषय पनि हो। यससँग सम्बन्धित समाचारहरू सुनिराखिएको छ, त्यसैले याद गर्नुहोला। जासुसी सफ्टवेयर प्रोग्रामको नाम रहेको छ पेगासस। यसको उपयोगबाट कुनै पनि व्यक्तिको गोप्य सूचना थाहा पाउन सकिनेछ। पेगाससलाई कुनै स्मार्टफोनमा सेट गरिदियो भने ह्याकरले उक्त स्मार्टफोनको microphone, camera, audio, text message, इमेलका साथै लोकेसन समेतको जानकारी लिन सक्नेछ। सन् 2022 जनवरी 28मा अमेरिकी अखबार न्युयोर्क टाइम्सले भारतले इजरायली स्पाइवेयर पेगासस खरिद गरेको एक रिपोर्ट प्रकाशित गरे पश्चात त्यहाँको राजनीतिमा तरङ्ग पैदा हुन पुगेको हो। सन् 2021मा पेगासस जासुसी सफ्टवेयरको माध्यमबाट कैयौँ देशका नेता, पत्रकार तथा सामाजिक अभियन्ताको कल रेकर्ड गरेको विषय सार्वजनिक भएको थियो।
13औं प्रश्न, नेपालमा हाल आर्थिक हिसाबले पालिने मौरी कति प्रकारका रहेका छन्? 2, एपिसेरेना र मेलाफेरा। अन्तर्राष्ट्रिय क्रिकेटमा 2 पटक ह्याट्रिक विकेट लिने पहिलो नेपाली महिला खेलाडी को हुन्? रुबिना छेत्री। 15औं प्रश्न, नेपाल सरकारद्वारा कहिलेसम्म निकृष्ट बालश्रम अन्त्य गर्ने घोषणा भएको छ? विक्रम सम्वत 2079 सालसम्म। त्यस्तै विक्रम सम्वत 2082 सालसम्म सबै प्रकारका बालश्रम अन्त्य गर्ने घोषणा लक्ष्य रहेको छ। नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ? बुटवलमा रहेको छ। बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागवानी विज्ञ मुकुन्द रञ्जित। त्यस्तै 18औं प्रश्न, विक्रम सम्वत 2078 माघमा सञ्चालित 20औं संस्करणको आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जितेको छ? एपिएफ क्लबले जितेको छ। सहारा क्लब पोखराको आयोजना र हिमश्री फुड्स प्रालीको मुख्य प्रायोजनमा सम्पन्न प्रतियोगिताको फाइनल खेलमा मनाङ मर्स्याङ्दी क्लबलाई ट्राइब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै एपिएफले उपाधि जितेको थियो। एपिएफले पहिलो पटक उपाधि जितेको हो। 2064 सालमा फाइनलमा पुगेर पनि नेपाल पुलिस क्लबसँग पराजित भएको थियो। र 19औं प्रश्न, सामुदायिक बिउ बैङ्कको स्थापना कहाँ गरिएको छ? माछापुच्छ्रे गापा कास्कीमा गरिएको छ। युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो? रियो दी जेनेरियो ब्राजिल रहेको छ। नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? सिंहदरबार वैद्य खाना रहेको छ। राजा प्रताप मल्लका पालामा यो निकाय वैद्य खानाका रूपमा स्थापना भएको थियो। शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाको पालामा थापाथलीमा सारिएको थियो। सारे पश्चात चन्द्र शमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखाना नामाकरण गरिएको थियो। विक्रम सम्वत 2051बाट सिंहदरबार वैद्यखाना विकास समिति मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आएको छ। कुनै समय 185 प्रकारका औषधि उत्पादन भइरहेको वैद्यखानामा हाल 35 प्रकारका औषधि मात्र उत्पादन भइरहेको छ। 22औं प्रश्न, नेपालमा मन्ट्रियल सन्धि 1999 कहिले लागू भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 29। विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेह अन्सारी। युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो? युरोपेली परिषद। यी 24वटा प्रश्नहरू यहाँहरूको लागि टङ्क केसीले प्रस्तुत गर्नुभएको थियो। गोरखापत्र दैनिकमा प्रस्तुत गरिएका र यस्तै प्रकारका अन्य विविध महत्त्वपूर्ण समसामयिक जानकारीहरू तपाईँले आयोगतारी मोबाइल एप्लिकेसन मार्फत पनि प्राप्त गर्न सक्नुहुनेछ। यदि अहिलेसम्म तपाईँले इन्स्टल गर्नुभएको छैन, हेर्नुभएको छैन भने कृपया एकपटक इन्स्टल गरेर हेर्नुहोला। अवश्य पनि लोकसेवा आयोगका परीक्षाहरू प्रतिस्पर्धात्मक हुन्छन्। कुनै पनि परीक्षार्थीभन्दा तपाईँ पछाडि नहुनुहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। विविध समसामयिक जानकारीहरूको लागि आयोग तयारी Nepal mobile application, YouTube channel र वेबसाइट हेर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस्त नमस्कार।